आले एकमै सायद है यो आस्का क्लबको यो चरणद्विप खेल मैदानको जुन कामको शिलान्यास भइरहेको छ, यो विशेष गरेर आजको कार्यक्रमको सभापतिको अनुमति लिँदै त्यसरी नै हामी समक्ष पार्टीबाट आउनुभएका हाम्रा गोरुबथान खण्डका सभापति सूर्यमणि राईज्यू, त्यसरी नै बब्लु सर, विनोद जोजो, ओम प्रकाश कार्कीज्यू, कुमार थापा, त्यसरी नै हाम्रा ठेकादार सङ्गठनबाट पनि आउनुभएको छ र हाम्रो पुरोहित कम महकुमा समितिको प्रवक्ता ठेकादार हाम्रा निकेश भाइ अनि यस शाखाका सभापति सचिव लगायत अन्य प्रतिनिधिगण, युवा दाजुभाइहरू सबैलाई आजको यो शुभ कार्यमा है तपाईँहरूलाई न्यानो स्वागत अनि अभिवादन दिन चाहन्छु। र विशेष गरेर 2017देखि यता हेर्नु पर्दाखेरि है पहाडमा शान्ति मात्रै होइन, पहाडले धेरै विकासमूलक कार्यहरू पाएर हाम्रो ठाउँलाई समस्याको समाधान पनि भएको भन्नमा दुई मत नहोला। विशेष गरेर म आले 1 अनि आले 2 मा पनि म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भन्दाखेरि, जब हामीले हाम्रो अनि थापाज्यूले है एउटा पहाडलाई शान्ति बनाउनु पर्छ भनेर एउटा छुट्टै मार्गमा लागिसकेपछि त्यही अनुरूप हामी पनि उहाँको भिजनलाई सिरोपार गरेर उहाँसँगै हामी सम्मिलित भयौँ। र 17देखि यता हेरेर आउँदाखेरि तपाईँहरूले आलेमा धेरैवटा चिजहरू पाउनुभयो है, जस्तै यहाँको मुख्य सडक अनि हालैमा पनि तपाईँहरूको दुईवटा बाटोको काम, पछ्रीबाट दुईवटा बाटोको काम भइरहेको छ भने एउटा बाटोको काम हिजो अस्ति मात्र हामीले शिलान्यास गरिरहेको र आज यो तपाईँहरूको फेरि यो चरणद्विप खेल मैदानमा फेरि आज पनि तपाईँहरूको यहाँ एउटा विकासकै कार्यको निम्ति हामी सबैजना यहाँ भेला भएर यसको पनि शिलान्यास साथै भूमि पूजन हामीले यहाँ गर्न सक्यौँ। यो एउटा पहाडको निम्ति अनि यो आलेको निम्ति अनि गोरुबथानको निम्ति एउटा कुशल नेतृत्वको कारण नै आज यो ठाउँमा विकासमूलक कार्यहरू भइरहेछ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन कुरोहरू पाउनु भएको छ है, यो कुरो पनि तपाईँहरूले एउटा आत्मासाथ है मनन चिन्तन गर्नुहोस्। पाइरहेको छौँ, पाउँदै गर्छौँ होइन, तर एक पक्षबाट फेरि दिनेलाई नै विरोध गरिरहेको भन्ने कुरो पनि भोलिको दिनमा देख्न पाउँछौँ होला। यो नहोस्, तपाईँहरूले जुन कुरोहरू पाउनु भएको छ, जसले दिँदैछ त्यसलाई स्याबासी दिनु पनि तपाईँहरूले सक्नुपर्छ, जान्नुपर्छ। र अझै अन्य तपाईँहरूको ठाउँमा धेरै कुरोको प्रपोजलहरू हामीसँग आएको छ, त्यो कुरोहरूलाई पनि हामी बिस्तारो साथ है टर्न वाइज तपाईँहरूलाई मात्रै हामीले सबै कुरो दिएर हुँदैन, अन्य गाउँ ठाउँमा पनि हामीले दिनुपर्ने भएको कारणले टर्न वाइज तपाईँहरूको जुन समस्या छ त्यसको समाधान गर्नको लागि हामी तत्पर छौँ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म नै पहाडलाई शान्ति कायम राख्न मात्रै होइन, विकसित एउटा पहाड बनाउनुको निम्ति यो पार्टीको जन्म भएको छ। र म तपाईँहरूलाई बेसी समय लिन चाहदिनँ, किनभने तपाईँहरू सबैजना हाम्रै परिवारको हुनुहुन्छ है। तपाईँहरूले हामीलाई जुन प्रकारको सहयोग गरिरहनु भएको छ त्यसको निम्ति तपाईँहरूलाई अन्तर्हृदयबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अरू कुरोहरू विशेष गरेर चुनावको सम्बन्धी तपाईँहरूलाई विशेष हामी चुनावी सभाहरूमा आएर हामी सम्बोधन गर्नेछौँ। तर म अन्तमा तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू सबै एकमुष्टमा एकमत भएर बसिदिनुहोस्। अहिले हाम्रो यहाँका मेम्बर हाम्रो डिबी दाजुले पनि तपाईँहरूलाई दुई कुरा राख्नुभयो। अनि विशेष गरेर म यस खेल मैदानलाई है जमिन प्रदान गरिदिनु, जमिन एउटा दिने दाता हाम्रो विशेष गरेर योगेश साथी पनि आज यहाँ एउटा नमस्ते गोरुबथान च्यानलको उहाँ प्रोपाइटर भएर काम गरिरहनु भएको छ र उहाँलाई पनि म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। सायदै उहाँको यो उदार हृदय, उदार सोच नभएको भए आज हामी यहाँ यसरी भेला भएर यो चरणद्विप खेल मैदानको शिलान्यास गर्न असमर्थ रहन्थ्यौँ र उहाँहरूको परिवारको है एउटा ठुलो योगदानले गर्दाखेरि आज यो खेल मैदानलाई एउटा राम्रोसँगले ग्यालरी बनाउने है, एउटा हामीले यहाँ मोटामोटी 12 लाखको एमाउन्टमा यहाँ एउटा काम हुन गइरहेको छ। अनि मैले अहिले निकेश भाइलाई भन्दै थिएँ है, भाइ यो काम राम्रोसँगले गरिसकिसकेपछि 3-4वटा पाइप लाग्छ होला, पोस्ट पनि तिमीले बनाइदिनुपर्छ है भनेर मैले भनिरहेको छु है। सायद अब गुवाको खुट्टी होइन, यहाँ तपाईँहरूको जीआई पाइपको खुट्टी पनि लाग्नेछ। र ठेकादार भाइ, उहाँ ठेकादार मात्र हुनुहुन्न, उहाँ एमटेक गरी सिभिल इन्जिनियर, उहाँ एमटेक गरिसक्नु भएको, उहाँ गोल्ड मेडलिस्ट पनि हो है। र उहाँलाई अब धेरैजनाले चिन्नुहुन्छ, उहाँको विगत बाबा पनि विगतको दिनहरूमा पार्टीसँग नै एकदम सम्मिलित हुनुहुन्थ्यो है। र उहाँको एउटा छोटो आयुमा एउटा मृत्यु भयो। तर उहाँको छोरो जुन हामीले निकेश भाइलाई हामीले पाएको छौँ है, उहाँ एउटा ठेकादार मात्रै होइन, उहाँ एउटा बिल्डर्सको रूपमा पनि काम गरिरहनु भएको छ, समाजसेवाको लागि पनि उहाँ निस्केर काम गरिरहनु भएको छ। त्यति मात्र होइन, सङ्गीत क्षेत्रमा पनि है, उहाँको गायन क्षेत्रमा पनि त्यतिकै उहाँ खपिस हुनुहुन्छ। र भाइलाई पनि यो जुन चाहिँ काम छ, तपाईँले राम्रोसँगले काम गरिदिनुहोस्। यहाँको क्लबको हाम्रो कमिटीहरूसँग तपाईँले सल्लाह गर्नुहोस्। हुनसक्ला भोलि काहीँ यताउति तपाईँले दुईवटा कुरो बेसी दिनुपर्ने स्थिति पनि आउला, त्यति बेला तपाईँहरू यहाँको क्लबको हाम्रा जति पनि समितिको कमिटीहरू छन् उहाँहरूसँग जोखाजोख गरेर भाइले काम गरिदिनु म भाइलाई पनि निवेदन गर्छु। र म तपाईँहरूलाई बेसी समय लिन चाहदिनँ। तपाईँहरूले जुन चिज पाउनुभएको छ यो राम्रो चिज हो। त्यसै नै हामी शिक्षा है, स्वास्थ्य अनि खेलकुदलाई हामी विशेष गरेर प्राथमिकता दिन्छौँ। र आज तपाईँहरूले जुन यो आउने भावी पिँढीहरूको निम्ति, हुन त यो ठुलो ग्राउन्ड होइन, यहाँ तपाईँहरूले ठुलो खेलहरू आयोजना गर्न सक्नुहुन्न, तर यही सानो सानो ग्राउन्डहरूको माध्यमद्वारा नै हाम्रो ठुलो ठुलो ग्राउन्डहरूमा गएर खेल्ने है एउटा खेलाडीको चाहिँ जन्म गराउन तपाईँहरूले सक्नुहुन्छ। आयोजना गर्नु तपाईँहरूले सक्नुहुन्न, तर यहाँबाट तपाईँहरूले एउटा युवा खेलाडीहरूको, असल खेलाडीहरूको जन्म चाहिँ गराउन सक्नुहुन्छ। र सबैलाई आजको यो कार्यक्रममा उपस्थित दिनुभएकोमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।